युनिभर्सिटी अहिले फोटो खिचेको खिचेको छ नि त अहिले।
This is the University of Oxford.
यस्तो आर्किटेक्टहरू के भइरहेछ यहाँ? आज भजन भइरहेछ यहाँ। कुल कुल मन्दिर रे। ए नेपाली। यो जताततै टेबल टेनिस बोर्ड रहेछ क्या, त्यो अघिको देखेको पनि टेबल टेनिस बोर्ड। सफा सहर, फुलमाला होइन। Good morning everyone. आज हाम्रो नयाँ दिन, विकेन्ड, सन्डे। हामी चाहिँ आज घुम्न कहाँ आएको काकु भनेर?
अक्सफोर्ड आएको। अब आज हामी युनि जान्छौँ, Oxford University. There are so many things to explore. टुरिस्टलाई घुमाउने।
अनि म चाहिँ यतै बस्ने।
Local guide. मेरो त्यो थर्ड टाइम हो।
मेरो पनि थर्ड टाइम, फोर्थ टाइम हो।
Fourth time.
यो चाहिँ फर्स्ट टाइम होला गाइस।
फर्स्ट टाइम यसलाई चाहिँ हामीले खास घुमाउन लिएर आएको।
मेरो लागि आएको
बाबा र काकु उता हुनुहुन्छ। हामी चाहिँ भर्खर गाडी पार्क गरेर अब यो एउटा मलमा आइपुग्यो। तल गाडी पार्क गर्यो, माथि चाहिँ
फर्स्ट स्टप भनेको we need coffee.
Coffee, but I love this Joe and the Juice. ल, let's explore Oxford University. पढन्तेहरूको युनिभर्सिटीको ठाउँ भनौँ न, एकदम वर्ल्डको
नि हामी आएर घुम्न चाहिँ सक्छौँ क्या।
वर्ल्डको फोर्थ ऱ्याङ्किङमा पर्ने युनिभर्सिटी रहेछ। यो मल मन पर्यो, राम्रो लाग्यो मलाई। प्राइमार्क पनि रहेछ, नेक्स्ट रहेछ, सुपर ड्रग, स्केचर्स, एभ्रिथिङ। यसो भ्लगको सुरुवात गर्दा गर्दै हामी दुईजना काकु र बाबा कता जानुभयो थाहा भएन। ठिकै छ, जता भए पनि भेटिहाल्नुहुन्छ, तर माथि हुनुहुन्छ जस्तो त मलाई लागेको छैन। Let's see. यो मलबाट हामी चाहिँ निस्कियौँ, म निस्किएँ, अरू सबैजना हरायो। म चाहिँ त्यहाँ मेरो फोनको अलिकति फोनमा लाइनिङ आएको थियो क्या, त्यही भएर चाहिँ म पसल छिरेको थिएँ। कोही जारा छिर्यो, कोही वासरुम छिर्यो, म चाहिँ हरायौँ सबै। अब यहाँ वेस्ट गेट कार पार्कमा पार्क गरेर रमाइलो छ अक्सफोर्ड सिटी चाहिँ। होस्, म तिनचोटि, I think third fourth time होला मेरो यो। क्लिन होइन, अनि जताततै गोराहरू मात्रै देखिन्छ। अब त्यो त्यही हो, हाम्रो टोली खै पछाडिबाट आउँदै, त्यताबाट आउँदै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। ल, हामी अगाडि अगाडि घुमौँ, के छ। ब्रेकफास्ट खाने कुरा भइरहेछ, भोक पनि लाग्ने बेला भयो अलिअलि। चियाको, ओ जाडो, ज्याकेट लाउनु पऱ्यो यार, चिसो। को होला? ए बसेको हामी जाडो चिसो छ, सब बिहान ज्याकेट लगायो हामी, कसैले सर्ट, कसैले ज्याकेट, कसैले विन्ड चिटर। यो बाटो त, यो रोड त म आएको थिएँ जस्तो लाग्दैन मलाई यार। त्यो टनल त यहाँबाट भित्र जस्तो लाग्छ मलाई, लेफ्ट। डेजर्ट क्याफे अरे। टक्क रोड साइडमा बसेर कफी खाने। म त tea lover, not a coffee lover. यो चाहिँ अक्सफोर्ड युनिभर्सिटीकै बिल्डिङहरू हो कि यिनीहरू सब। अब यो अक्सफोर्ड भन्ने ठाउँ, तर अब युनिभर्सिटी जति पनि क्या सानसानो सानसानो गरेर धेरै। ज्याकेट लाउनु भयो भने जाडो भयो तपाईँहरूलाई।
त भन्नै पर्यो नि, ज्याकेट नभएपछि। भएपछि त जाडो भएको छैन भन्नै पर्यो नि।
भरै हो नि, त्यो एउटा ज्याकेट त लिएरै हिँड्ने हो। The Oxford wine company रे। कलेज भन्दा पनि यो देखाए ठिक होला, अरू त त्यस्तै हो। यो अक्सफोर्ड युनिभर्सिटीको एउटा पार्ट।
युनिभर्सिटी एउटा यो पो हजार वर्ष पुरानो
मार्केट स्ट्रिट। अब कोही मजाले हिँडिरहेका छन्, कोही काममा जाँदैछन् होइन।
रेजनोज लेन। ए अँ, यतैबाट हो। अब सानो बाटो आउँछ गेट, अनि त्यहाँ फोटो खिच्ने, अनि भित्र के छ थाहा छैन।
त्यहाँबाट भित्र छिर्न दिन्थ्यो कि अनि यता भित्र।
अक्सफोर्ड युनिभर्सिटी अहिले फोटो खिचेको खिचेको छ नि त अहिले। ल ल यता हेर, हात खिचाएर।
ओ यहाँ चाहिँ के चाहिँ हुन्छ?
यो सरी, यो युनिभर्सिटी ए म ल
तिम्रो खिचिदिन्छु त्यो। म इन्ट्रोडक्सन दिन्छु। सो मेरो फेक ब्रिटिस एक्सेन्टमा this is the University of Oxford.
अँ।
They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand.
Nice.
स्टुडेन्टहरू, ए अब टिचरहरू होला, तिनीहरू टिचरहरूले टक्क डिस्क्रिप्सन दिइरहेछ।
नाइस होला।
अब सिधा सिधा बाबा
यहाँ त्यही हो, अब अरू केही पनि छैन। हावा लाग्छ,
चिसो भएर बाबालाई अघि हामीलाई ज्याकेट नलिएर भनेको।
चिसो भइरहेछ यहाँ। अँ फोटो खिचौँ यहाँ। अब यस्तो आर्किटेक्ट हेर्नु न कस्तो छ कि त्यो ढुङ्गामा कुदेर बनाएको, अहिले बनाएको यो 100 वर्ष पुरानो बिल्डिङहरू हो कि यो। ओ my God, त्यसै धनी भएको होइन कि यो गोराहरू त साँच्ची। यो सानो सानो कुरालाई यस्तो उ गरेको हुन्छ नि यिनीहरूले, प्रोटेक्ट गरेर राखेको, यसरी डिस्क्राइब गरेको हुन्छ। त्यही भएर चाहिँ यिनीहरूले त्यसरी आफ्नो कल्चर प्रिजर्भ गरेर राखेको छ कि पास्ट एन्सियन्ट।
इन्डियन भनेको
हामी चाहिँ यसै फिल भएर आयो। छ हामी आफ्नो नेपाली हो।
नेपाली भएको रेसिस्ट हुँदैन, इन्डियन भएको बवाल रेसिस्ट हुन्छ नि फेरि यहाँको मान्छे। नेपालीहरूले त रेस्पेक्ट गर्छ।
गोर्खा, ब्रिटिस गोर्खा भन्छन् हामीलाई त होइन।
तिमी इन्डियन हो भन्दा होइन म नेपाली भन्दा तिमी नेपाली हो, my God हुन्छ तिनीहरूको रियाक्सन।
रेस्पेक्ट रेस्पेक्ट रेस्पेक्ट। यो पनि अक्सफोर्ड युनिभर्सिटीको एउटा पार्ट हो। ए यता पनि छ बिल्डिङहरू, जताततै बिल्डिङै बिल्डिङ। अब यही हो घुम्ने। अब हामीलाई, हामी स्टुडेन्ट भएको भए थाहा हुन्थ्यो हाम्रो लेक्चर हल यहाँ यो भनेर होइन। अब यो युनिभर्सिटी पढिएन, सो त्यही भएर चाहिँ अब हामीलाई थाहा छैन। यत्तिकै आउने, घुम्ने, फोटो खिच्ने, के हो भन्ने, त्यही हो। चर्च रहेछ,
यहाँबाट यसको अगाडि गेट हो कि
किप अफ the grass रे,
यो 1000 वर्ष पुरानो।
1000 years old buildings. Welcome. यहाँभित्र के के रहेछ हेरौँ है त। यो गेट युनिक छ क्या, एउटा एउटा मात्र छिर्न पाउँछ। युनिक छ क्या, एउटा एउटा मात्र छिर्ने, एक्लै छिर्ने हो गेटमा चाहिँ।
छैन
कस्तो छिर्यो, फेरि यो बन्द गऱ्यो।
छैन।
अनि यहाँ ए युनिभर्सिटीको ग्राउन्ड, अक्सफोर्ड
हरियो चाहिँ छैन, सुकेर
अस्ति आउँदा त हरियो थियो कि, तर यही महिना हुन्छ
हरियो छैन अस्ति आउँदा हामी के हरियो थिएन त त्यस्तो।
थिएन क्या है। अँ थियो थियो,
पुरानो एउटा बिल्डिङ, यो युनिभर्सिटी बिल्डिङ पुरानो, यता म्युजियम भएको छ, म्युजियम भएको
युनिभर्सिटीको पुरानो बिल्डिङ हो। पहिला धेरै पढ्थ्यो होला, अहिले पढ्ने नै छैनन् कोही, त्यही भएर हरायो।
6 minute walk day.
अब हामी चाहिँ ब्रेकफास्ट खान जान्छौँ, भोक लाग्यो। इङ्ग्लिस ब्रेकफास्ट खाने रे। क्यामेरा ब्याट्री लो रे। What the best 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 breakfast खान जाने हामी चाहिँ अब।
British English breakfast. त्यहाँ गएर वो छा भन्नुपर्छ।
मैले त स्कटल्यान्डमा can I get Diet Coke भनेर रहेछ, मैले कोक मात्र सुनेँ कि the Coke भन्ने सुनेँ, कोक लगिदिएको, not this please, Diet Coke please भन्थ्यो कि। यो के झुन्डाएको होला यसले यस्तो?
स्टुडेन्टहरूले देखोस् भनेर हो कि के हो, किरिङ हो कि के हो?
त्यो सायद म यहाँ छु भनेर त्यो सबलाई एलोकेट गर्नलाई होला।
त्यो पनि हुनसक्छ। दामी आइरहेछ भ्यू चाहिँ। मलाई यो क्यामेराको सबै कुरा मन पऱ्यो, तलको स्ट्यान्ड चाहिँ मन परेन एकदम। त्यो जे पायो त्यही यो म देखाउँछु है कस्तो भन्दा हो यो के यो ट्राइपोड स्ट्यान्ड चाहिँ निकाल्दाखेरि यस्तो यो पातलो क्या। त्यो डिजेआईको पो राम्रो थियो, यो चाहिँ स्ट्यान्ड चाहिँ खासै मन परेन। अनि अर्को कुरा यो स्क्रिन रोटेट गर्दाखेरि चाहिँ घरिघरि एकदम टाइट भइदिन्छ कि यो इन्स्टा 360 लुनाको अलिकति प्रब्लमेटिक लाग्यो मलाई त्यो चाहिँ। अरू चाहिँ क्वालिटी त नो कम्प्रोमाइज देखिराख्नु भएको छ, यस्तो भवा लगाइरहेको छ नि। भिडियो क्वालिटी त दामी छ क्या, दामी। तर अलिकति प्रब्लम चाहिँ अब यो नयाँ मोडल हो नि त डिजेआईको त, अब 2 3 4 आइसक्यो। मलाई 4 प्रो लिनु मन छ, I think त्यो लिन्छु होला म। त्यो चाहिँ खासै मलाई गतिलो लागेन। यहाँबाट भ्यू कस्तो देखेछ हेर्नुहुन्छ। ए यो चाहिँ गेट भयो, म यता भित्रबाट देखाउँछु है। यस यस्तो देखिरहेको छ भ्यू यो सब अक्सफोर्ड युनिभर्सिटीको बिल्डिङहरू। हामी यताबाट वक गर्दै आयो। अब चाहिँ एकछिन ब्रेकफास्ट खान जाने अनि त्यही हो। खै काकु ए ल हामी अब कता देखाएको छ प्राप्ति?
यताबाट बाटो बन्द के भइरहेछ त्यहाँ कार्यक्रम।
अब त्यस्तरी हो, नेपालमा भएको माथिबाट झुन्डेर आउँथ्यो
माथिबाट यस्तरी यहाँ डोरी लगाएर कम्मरमा होइन।
यहाँ।
हामी नेपाली अब जेसिबी, नेपालमा जेसिबी चलाएको जस्तो हेरेको हामी त्यस्तै हेरिरहेछौँ।
हामी बसेर एकछिन थिङरिङ्ग उभिएर हेर्नु पऱ्यो नि, रमाइलो हुन्छ। भित्र गल्ली गल्ली हिँडिरहेको छौँ हामी चाहिँ अब ब्रेकफास्ट खानुलाई। यहाँ म्यापले कता कता लिएर आयो, कता कता। अब फ्यु मोर मिनट्स वक, त्यसपछि हामी ब्रेकफास्ट खान्छौँ। ल अब हाम्रो यहाँ ब्रेकफास्ट खाने टक्क लाएर यहाँ विथ स्पुनमा अक्सफोर्ड। अब यहाँ ब्रेकफास्ट झ्यापझुप अर्डर गरौँ, किन भन्दा 11:45 भयो। अब 15 मिनटमा ब्रेकफास्ट सकिन्छ यहाँ फेरि। 15 मिनट्स अनि ब्रेकफास्ट सकिन्छ टक्क। अब हामी कहाँ जाँदैछौँ? कोभेन्ट्री जाँदैछौँ। अघि हामी वेदरस्पुनमा गएर खाजा खायो ब्रेकफास्ट, त्यहाँ चाहिँ मेरो क्यामेरा अफ भयो, त्यही भएर केही भिडियो गर्नु पाएन। अब हामी मोटरवे M40मा सर जाँदैछौँ, बाबा अगाडि काकुले ड्राइभ गर्दै, अनि हामी चाहिँ म यहाँ, इन्ची यहाँ, प्राप्ति यहाँ, हामी तिनजना टक्क दिदीभाइ रमाइलो गर्दै जाँदैछौँ हामी कोभेन्ट्री कि Birmingham?
Coventry. Birmingham here I come होइन,
Birmingham, Birmingham here I come.
Coventry here I come हो।
कुन मुभीमा भन्छ यो?
टङ्की।
बर्मिङम।
टङ्कीमा औ हो, त्यो खारै
शाहरुख खान।
त्यही भन्नु होला।
लैजान्छु मलाई केही याद हुन्न है।
ल अब सर हामी जाने,
ए अँ, बर्मिङघम here.
हामी आइपुग्यो यहाँ लेस्टर।
कस्ता जबर हुन्छ नै विदेशीहरू, हेर्नु हिँड्दै
यो पनि
हो म्यान गरिरहेको।
ऊ हाम्रो यहाँ हो भेन्यू चाहिँ, बोटमा टक्क लगाएर होइन
नेपालीहरू गरिब छन् भन्छन्, त्यो सबै गाडी नेपालीको हो।
अनि
पुरा यहाँ भजन भइरहेछ, भजन सब यहाँ नेपाली नेपाली म्याक्सिमम् सापकोटै होला यहाँ। खैरे पनि छ नि, उनीहरू पनि सापकोटा होला नि, खैरे सापकोटा सब खैरेहरू। हजुर ल यहाँ सब सापकोटा टोली। हजुर के भइरहेछ यहाँ? थाहा छ भजन भइरहेछ यहाँ, कुल मन्दिर रे के हो के डान्स भइरहेछ। हामी त भर्खर आइपुग्यो। यता पनि टिकटक बनिरहेछ, हावा लाग्छ मजाको। नाइस प्लेस यार, यो फार्म हाउस जस्तै रहेछ क्या, दामी होइन। यता बसेर खाने कार्यक्रम भइरहेछ। यिनीहरू यहाँ आइसक्यो। तिमी के एप्स हान्ने हो? एप्स
भेजिटेबल।
युके आएर लन्डन नघुमेर के हो यस्तो कुलपूजामा भजन भजन हेर्न।
ओम अङ्कल, ओम अङ्कललाई हो दोष, ओम uncle, credit goes to Om uncle.
ओम अङ्कल, Om uncle लास्ट हुन्छ यहाँ आएर अङ्कल हेर्न यसरी पुरा भजनमा आएर त्यहाँ त ट्याग लाएर हजुर त्यो सर्टमा अङ्कललाई।
त्यहाँ अनि हामीलाई चाहिँ भजनमा ल्याउनु कुलपूजामा।
ए
जे पनि सबैलाई भयो, म न्यौपाने हो।
प्राप्ति यहाँ आएर त प्लेट त समातिहाल्ने हो कि प्राप्तिले फेरि। ओ काकु
27वटा त्यो कार्टुन ल्याएको एक प्लास्टिकको बच्चाहरू लाँदै भैँमा खस्दै, बच्चाहरू लाँदै भैँमा खसाल्दै
ए बच्चाहरू ल्याएर
प्लेटको
प्लेटको प्लेट पनि अनि त्यहाँबाट यो पानी के
पुलाउ, मटर पनिर, अनि what is this? Same thing, अचार, सेलरोटी, जेरी, everything is here.
ल सेलरोटी जेरी छ है।
Food खाउँ अनि त्यहाँबाट
यो हाम्रै
अनि फेरि भिडियो गरौँ।
सापकोटा बन्धुहरूले बनाएर ल्याएको।
म हाल्छु फुड। ए नेपाली ल प्राप्ति have some food.
कहाँ अरे हामी?
तिमी त हाम्रो गेस्ट आजको सापकोटा उसमार लेस्टर
ओके, म न्यौपाने हो है। लेस्टरमा आएर यस्तो दामी नेपाली भेजिटेरियन खाना खानुहुन्छ। म ब्रिटिस हो।
प्राइड ब्रिटिस हो। हामी यहाँ सब सापकोटा दाजुभाइहरू टक्क लाएर होइन, भित्र भजन भइरहेछ, यो खाएर अनि भजन पनि नाच्नु जानुपर्छ हामी सब। ल अब उता बाबाहरू त्यहाँ हुनुहुन्छ, म त्यहाँबाट हामी लिएर कस्तो दामी देखिरहेको छ यार यहाँबाट भ्यू चाहिँ। फुड खाउँ टक्क लाएर।
लाउने हो माथि गरम भएको मैले मात्र हो।
यो बाहिरको आवाज कस्तो आएको छ, मैले माइक कनेक्ट गरेकै छैन यसमा यार। यसमा इनबिल्ड माइक छ, त्यही भएर मैले चाहिँ।
बडी डिस्मोर्फिया भन्ने
मजा आयो है हेरेको त।
ओम अङ्कल
आइमा बस लिएर आउँछु
ए अझै यस्तो मजाको यहाँ त पुरा नेपालै जस्तो भयो यार है, भत्तर खाए जस्तो भयो नेपाल आएर।
नेपाली मेला छैन नटिङम, 1.5 घन्टा लाग्छ यहाँ जान, फेरि उता फेरि बासुमा ढिलो हुन्छ नि फेरि।
त हुन्न, प्लेट राखेर त हुन्न के अरे, प्लेट राखेर खाएकोमा त हुन्न के अरे नि।
होइन कि नाचेको के
रोकेर जान्छ
नाच्नु न अङ्कल,
ल
आउनु त।
हल्का डान्स हानिदिनु न।
फेरि हो के अरे, काठमाडौँ सापकोटा कल्याणकारी समाज कल्याण केन्द्र
कौडिन्य गोत्रको अरे।
ए गोत्र के हो?
है, गोत्र सबै एउटै हुन्छ सापकोटा।
कौडिन्य के हो यो सनब्लक
यस
यसो दल्ने हो?
मजाले दल्नु। कसरी दल्छस्?
चस्मा खोल्नु पऱ्यो नि, खोल्थ्यो त होइन म।
अनि चस्मा खोल, क्याप खोल।
चस्मा खोलेर मैले केही देख्दिनँ क्या। सेल चाहिँ अति मिठो छ यहाँ,
ओ my God, सेतै भयो।
क्रिकेटर जस्तो भयो क्या।
अङ्कल पानी ल्याइदिन्छु,
ओ अङ्कलले पँधेरोबाट पानी लिएर आइदिनु भयो, पँधेर।
ताली बजाइदिनु।
गोर्खाली हुन्छ if don't mind.
ए भयो, of course uncle,
हाम्रो ओम सापकोटा
thank you uncle.
के ए अँ यिनै हुन् हाम्रा छाउरा छाउरी। उहाँ प्रेम दाई हाम्रो उहीँ हो लन्डन।
नमस्ते। ए
यो अब हाम्रो भतिजो हो, यी दुईटी भतिजी हुन्। यिनका बाबुहरू त कता गए थाहै छैन, कहाँ गए बाहरू?
भित्र भित्र।
हामीलाई छोडिदिए।
बाहरू भित्र गए।
हामी चाहिँ अब टन्न खाइयो होइन, अब एक राउन्डभित्र हेरौँ के छ भित्र।
दर्तादेखि सबै प्रक्रियालाई को विषयमा एकदमै लागेर हामीलाई सहयोग गरिदिनु भयो। उहाँ एकदम हाई प्रोफाइलको मान्छे अनि एकदम हामीलाई यो सङ्घ संस्था नचाहिए पनि हुन्छ भन्ने आफै पनि सक्षम व्यक्तित्व हाम्रो जगन्नाथ सापकोटाजी हुनुहुन्छ।
सापकोटा कल्याण केन्द्र।
उहाँले हामीलाई चाहिँ यो संस्था सानो होइन, यो त एकदम ठुलो संस्था हो भन्ने सोचेर हामीलाई यति सहयोग गरिदिनु भयो कि साँच्चीकै कोषाध्यक्षको, दर्ताको, सेक्रेटरीको सबै काम गरिदिनु भयो।
ए धन्यवाद। यो प्रसाद
उहाँलाई सबैले जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु।
साथी
जगन्नाथ सापकोटाजी सबैको ठुलो उहाँ फेरि नदेख्न सक्नुहुन्छ। नमस्कार त सबैले गरे हुनुहुन्छ।
सब सापकोटा हुनुहुन्छ, हेर्ने रमाउने आफ्नो मान्छे हुनुहुँदो रहेछ भन्ने बास।
कसैलाई उहाँको सेवा चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको सहयोगले संस्था यति अर्गनाइज भयो।
जाऊँ बाहिर हेरौँ अब बाहिरको भ्यू
बरु वेबसाइटमा गएर कसरी गएर ब्याङ्कमा गएर गर्नुहोस्, बरु नदिनुहोस्, तर।
जाऊँ। यहाँ केटाकेटी खेल्ने पार्क पनि रहेछ। मेरो हावाले यस्तो डिस्टर्ब आयो होला क्या। बाख्रा पनि रहेछ यहाँ, बाख्रा पनि रहेछ। बोका। ल हामी अलिक पर जाउँ। कताबाट जाने? खै कहाँ गयो त्यो? उता जाने हो र? यहाँ चाहिँ रमाइलो रहेछ, टक्क गाउँमा यस्तो फिल होइन, दामी मजा आयो मजा। त्यहाँबाट यस्तो दामी नाइस भ्यू। उता चाहिँ ठुलो बिल्डिङहरू देखिरहेको छ होइन। बास केटाकेटी खेल्ने ग्राउन्ड। अब हामी यहाँ एकछिन इन्जोय गर्छौँ होइन। अब हामी सेक्सपियर सिटी रे यो चाहिँ। ल अब हामी यहाँबाट निस्किन्छौँ, टक्क खाइयो, टन्न खाइयो होइन। अनि त्यहाँबाट एकछिन भ्यू इन्जोय गऱ्यो। घामले डढ्यो, हात पुरै डढेछ। तर अब हामी चाहिँ अब लाग्छौँ गाडी चढेर। अब बाबु त बस्नुहुन्छ होला, म चाहिँ काकुसँग बस्छु, बाबा चाहिँ उता साथीसँग बस्नुहुन्छ होला।
ल अब हामी चाहिँ अब त्यहाँबाट लाग्यौँ। अब हामी चाहिँ सेक्सपियर दाजुको घर, म त पहिला पनि गएको थिएँ। हामी प्राप्ति गएको थियो किन अरे सेक्सपियर दाजुको घर?
छैन, म गएको।
Stratford upon Avon 34 minute 19 miles। हामी चाहिँ 3:30 बजी पुग्छौँ।
बाबाको बाबाले लिएर गएको थियो।
त्यो बाबा आउँदा गएको थियौँ हामी। अब चाहिँ हामी त्यहाँ जान्छौँ। कस्तो गर्मी गर्मी छ बाहिर, भित्र पनि feeling hot with
Feeling hot.
Feeling hot with 37.
37 others। ल हामीले अब गाडी पार्क गऱ्यौँ। हामी चाहिँ स्ट्राटफोर्ड अपन एभन भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ सेक्सपियरको बर्थ प्लेस। गाडी पार्क गरेर यो चाहिँ यसो टाउन वक गर्दै हामी चाहिँ स्ट्राटफोर्ड के अरे सेक्सपियर दाजुको घर जान्छौँ। Yes we are here. प्राप्ति, इन्ची, म र अनि त्यहाँबाट काकु त्यहाँ हुनुहुन्छ। बाबा र ओम अङ्कलको चाहिँ अर्को गाडीमा आउँदै हुनुहुन्छ। त्यो यहाँ घुम्नलाई रमाइलो छ, जे होस् टक्क क्लिन। ओके, नान्दोज त्यहाँ रहेछ। हामी खास जाने यताबाट यता हो, यिनीहरू वासरुम गएर आउँछन्। अनि एकछिन यहाँ वेट गर्नु पऱ्यो गाइज।
के भयो गाइजहरू, थकित भयो त?
गन्ने के जुस पिना यार, गन्ने।
गन्नेको जुस, गन्नेको जुस
गन्नेको जुस खान कति मजा आउँछ
विथ बिरेनुन।
त्यो, अझ त्यो बिच बाटोमा, तर पेट डम्म हुन्छ एकदमै।
त्यसपछि केही खाइन्न नि त, कार्ब्स।
यिनीहरू टेबल टेनिस खेलिरहेको छ नि,
ब्याडमिन्टन हो गया।
ब्याडमिन्टन हो कि टेबल टेनिस हो रे?
Playing badminton.
Happening. कस्तो क्लिन छ यो ठाउँ, कस्तो सफा। यो रातो इट्टा लगाएपछि नि राम्रो देखिँदो रहेछ ठाउँ चाहिँ। ओ यो घन्टाघर। अब यहाँ फोटो खिच्ने टक्क लगाएर ढ्याकढुक ढ्याक ढ्याक होइन। अनि त्यहाँबाट हामी चाहिँ सेक्सपियरको घर चाहिँ यता हो, सेक्सपियर दाजुको घर हो। यिनीहरू आउँदैछन् यता टक्क लाएर। अब त्यही हो कुरो त्यही हो। अब यहाँ पब सप छ, दामी छ होइन। अब टक्क पाइन्ट टुट्ट हान्न पाए नि ठिकै हुन्थ्यो होला।
यिनीहरू चाहिँ खुसुपुसु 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 गरेर राख्छन्, खालि खुसफुस खुसफुस खुसफुसी, ए खुसफुस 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 खुसफुस, सिटी लगाएर चाहिँ खुसफुस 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 गर्छन्।
बिर्सेँ कुरा गर्छु भनेर कुरा गरेको थियो।
अब चाहिँ हामी यहाँबाट बाटो क्रस गरेर।
ओ तैँले गर के भ्लग, म चाहिँ यहाँ
ए म एक्टिङ
त त सेतै भएछ जस्तो सम्राट, मेरो सनब्लक लगाएर के हो
हामी
वाइट पिपल भएको
घामले डढ्छु भनेर म चाहिँ पहिले अलिकति
त्यस्तो होइन, ब्लेन्ड हुन खोजेको भन न।
स्किन।
है? Oh my God, man. You look white. You look artificial white, man. हामी चाहिँ जाँदैछौँ यताबाट सेक्सपियर अङ्कलको घरमा, होइन प्राप्ति दिदी? Where are we going?
Shakespeare दाजुको घरमा।
Shakespeare uncle.
Uncle
He's too old.
is very old. Grandpa.
Grandpa. Grandpa.
अब क्यामेरा मैले समातेँ, त्यो खास चाहिँ बट हो। ए सेक्सपियर दाजु घर यही हो खास, उयो हो होइन। यहाँभित्र चाहिँ हामी गयौँ, ठुलो यो यहाँदेखि पछाडिसम्म रहेछ खास, एकदम धनी मान्छेहरू यिनीहरू। अनि पहिलाको एकदम जमिनदार जिमिनदार मान्छे William Shakespeare, a gift from the Bird family presented by Tony Bird OBE to the town of Stratford upon Avon. Shakespeare दाजु यही हो। अब सफा सहर, टक्क फुलमाला होइन, ए सफा छ, ह्यापनिङ छ यहाँ चाहिँ। ए उता टेबल टेनिस खेलेर आउँछन् सधैँ, कस्तो मजा आउँछ टेबल टेनिस भनेपछि त सधैँ एभ्री टाइम। ल यो जताततै टेबल टेनिस बोर्ड रहेछ क्या, त्यहाँ अघिको देखेको पनि टेबल टेनिस बोर्ड थियो, यहाँ पनि टेबल टेनिस बोर्ड। ए विलियम सेक्सपियर दाजुको घर चाहिँ यही हो। यहाँ फोटोसुट भइरहेछ यहाँ। अब फोटो खिच्छौँ। हामी घुमिफिरी फेरि नान्दोजमा आइपुग्यो क्या। ए अङ्कल आएन, handsome. Oh my god, oh my god, oh my god.
कहाँ आइयो?
यताबाट जाने हामी कार पार्कमा।
यता जाने हो।
यहाँ रमाइलो छ यता। अब चाहिँ हामी कहाँ पुग्यौँ? घर पुग्यौँ। ल।
कसको?
ल गाइस, अब हामी चाहिँ आजको दिन हामी कहाँ कहाँ घुम्यो अरे? अक्सफोर्ड युनिभर्सिटी हेऱ्यो, बा के अनि
अनि नेपाली खायो।
नेपाली खाना टक्क लाएर हामी सापकोटा वा के भन्नु त्यहाँ गयो।
सापकोटा होटलमा गयो।
त्यसपछि स्ट्राटफोर्ड अपन एभन सेक्सपियर दाईको घर हेरेर चाहिँ हामी घर पुग्यो। End of the vlog. Thank you guys for watching.